आज भागवत पाठको चौथो दिनको दोस्रो सत्रको सभाको सभापतित्व गरिदिनु हुन म नेपाली कम्युनिटी सेन्टरका अध्यक्ष श्री उत्तम कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस अभियानको मूल संस्था नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई पनि अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो धार्मिक महोत्सव 2018 का संयोजक तथा नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका वरिष्ठ उपसभापति श्री ईश्वरकान्त सिटौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस दोस्रो सत्रको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म रिट्स ब्रदर्स कम्पनी कर्पोरेसनका डाइरेक्टर द्वय बबिता सिटौलाज्यू र विशाल घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस समुदायमा उहाँहरू एक सफल युवा व्यवसायीहरू हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हजुरहरूको हामी आयोजकको तर्फबाट धेरै सम्मानका साथ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पुनः अनुरोध गर्न चाहन्छु। नेपालीहरूको पहिचान तपाई हाम्रो कला, संस्कृति, धर्म, वेशभूषा, परम्परा, रीतिरिवाजलाई हामी फर्स्ट जेनेरेसन नेपालीले दोस्रो पुस्तासम्म पुस्तान्तरण गर्न मद्दत पुगोस् भनी हामीले देखेको सानो नेपाल निर्माण गर्ने, नेपाली कम्युनिटी सेन्टर निर्माण गर्ने हाम्रो उद्देश्यमा आयोजना भइरहेको यस धार्मिक महोत्सवले एउटा निर्णायक भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास हामी आयोजकमा रहेको छ। र आज यस समारोह सुरु गर्दै गर्दा हामी हाम्रो कार्यक्रमको मध्यान्तरमा पुगिसकेका छौँ। 7 दिनको यस सप्ताहको 3.5 दिनको कार्यक्रम भइसकेको छ र हामीले लगभग 2,50,000 डलर हामीले सङ्कलन गर्न सफल भइसकेका छौँ। अब एउटा माहौल बनेको छ। नेतृत्व गर्ने लगभग सम्पूर्ण अग्रजहरूले यसमा धेरै वर्षदेखि तन मन दिइरहनु भएको थियो, सकेसम्म अलिअलि धन दिँदै हुनुहुन्थ्यो र आज यस स्थितिमा पुगिसक्दा लगभग नेतृत्व गर्नुहुने सम्पूर्ण साथीहरूले ठुल्ठुलो रकम बोलेर अब धन पनि दिएर लागिसक्नु भएको छ। अब खालि तपाईँहरूले हामीमा विश्वास गरेर होस्टेमा हैँसै गर्न मात्रै बाँकी छ। अवश्य पनि नेपाली कम्युनिटी सेन्टर तपाईँ हाम्रो माझमा छिटै नै बन्नेछ। यही विश्वासका साथ हामी सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, गर्न चाहिँ केही न केही सबैले गरौँ भन्ने नारा लाउँदै आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अनि यहाँ नगरे कहाँ गर्ने, यही भावनाका साथ हामी अब ज्ञान गङ्गामा डुबुल्की मारौँ। मेरो गुरुलाई अनुरोध। अब हामीमाझ केही समाजसेवीहरू आइसक्नु भएको छ, उहाँहरूलाई म टीका ग्रहण गर्न पनि यहाँ गुरु समक्ष बोलाउन चाहन्छु। 2011मा गुरुकै मद्दतले हामीले सान फ्रान्सिस्कोमा एउटा यस्तै महायज्ञ गरेका थियौँ, जस बेलादेखि अहिलेसम्म हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ अनिल पाण्डे दाई। उहाँले त्यतिखेर 25,000 डलर बोलेर मात्रै होइन दिइसक्नु भएको छ यस परियोजनालाई। अनिल पाण्डे दाई हामी माझ आज उपस्थित हुन नसके पनि हामी मिज भाउजू रिना दीक्षित पाण्डे यहाँ हुनुहुन्छ। म रिना दीक्षित भाउजूलाई गुरुको हातबाट टीका लगाउनु हुन म मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाले गरेको हरेक काममा तिमीहरू अगाडि बढ, म साथ दिनेछु, सके भने समय, नसके भने पनि दाई हामीले सकेनौँ, पुगेन, थपिदिनु पर्यो भनेर आऊ, म कहिले निराश पार्दिनँ भन्ने किसिमको हिम्मत दिँदै आउनुभएको युवा व्यवसायी र समाजसेवी दिक्पाल केसी दाईलाई पनि म मञ्चमा आएर टीका ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो उद्घाटन कार्यक्रम हुँदाखेरि बानस बत्ती बालेर हामीलाई हौसला दिनुहुने र हामी पनि साथै छौँ भनेर विश्वास दिनुहुने दाईहरू आज पनि हामीसँग यहाँ हुनुहुन्छ। भर्खरै आउनुभएको हुनाले उहाँहरूलाई पनि म अगाडि आएर टीका ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ समाजसेवी तथा व्यवसायी ईश्वर सापकोटाज्यू, समाजसेवी तथा व्यवसायी हरिहर दाहालज्यू। उहाँहरूसँग उहाँहरूको दम्पति परिवार हुनुहुन्छ भने नि कृपया आएर टीका लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी बे एरियाका एक नयाँ जुझारु युवा व्यवसायी रवि सिंह बस्नेतज्यूलाई पनि टीका ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैको नाम र परिचय त मसँग छैन, तर निधार खाली भएका साथीहरूले आएर आशीर्वाद दिन सक्नुहुनेछ। त्यसपछि हामी ज्ञान गङ्गामा डुबुल्की मार्नेछौँ। हामी माझ बहिनी मनसुन पाण्डे पनि हुनुहुन्छ, अनिल पाण्डे रिना दीक्षितको सुपुत्री, विजया सुवेदी मामी, हामीसँग आर्किटेक्ट सुप्रिया दिदी पनि हुनुहुन्थ्यो।
ओम ओम। ओम ओम ओम। हरि राम। ओम ओम। ओम ओम। थोरै बेस, थोरै बेस। ओम ओम। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
भक्ति सुतौ तौ तरुणौ गिरित्वा प्रेमिक रूप सहसा विलासुदेन श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नामानि मोर वदन्ते। वसुदेव सुतं देवं कंस चाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय बोलो श्रीमद् भागवत महापुराण को जय, वैदिक सत्य सनातन धर्म को, आजको आनन्दको, समस्त भक्त सज्जनको, समस्त आयोजक परिवारको, श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, वैदिक सत्य सनातन धर्मको, ज्ञानदाता गुरु व्यासको, समस्त भक्त सज्जनको, तीर्थमय नेपाल जननीको जय जय श्री राधे श्याम। सर्व सौभाग्य निधि करुणा वरुणाले भक्तवाञ्छा कल्पतरु अकारण कारण अखिल ब्रह्माण्डेश्वर भगवान वासुदेव परमात्माको बाङ्मय प्रतिमूर्ति हो ज्ञानको गङ्गा। भागवत वाचनको आज चौथो दिन केही समय विश्रामपछि यहाँहरू समक्ष हामी फेरि समुपस्थित भइसकेका छौँ। समादरणीय भक्त सज्जन, नेपाली सांस्कृतिक केन्द्र निर्माण गर्ने, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो मान्यता, हाम्रो वेशभूषा, भाषालाई अर्को पुस्तालाई पुस्तान्तरण गर्ने यही सङ्कल्प लिएर गरिएको अनुष्ठानको आज हामी यो अभियानमा अगाडि बढेका छौँ। जे सक्छौँ त्यही गरौँ, सबै जुटौँ, सबै उठौँ, यही अभियानको साथमा हामी अगाडि बढ्ने क्रममा सबैजना अब अहिले मध्याह्नपछि हामी समासन भइसकेका छौँ। अब आनन्दले एकछिन कथा श्रवण गरौँ। सबैले यो अभियानमा साथ र प्रेम दर्शाइदिनु होला भन्ने आग्रह। हरि राम। समादरणीय भक्त सज्जन, यसै गरिकन हाम्रो बिचमा अहिले दान दातव्यबाट प्रस्तुत हुने व्यक्तित्व हुनुहुन्छ। दोस्रो सत्रमा अहिले ज्ञानेन्द्र विक्रम केसी, आमा वसुन्धरा, श्रीमती अञ्जनी, छोराछोरीमा हृदयेन्द्र विक्रम केसी, नेपाल खनालथोक काभ्रे, अहिले हाल रिचमन्डबाट दानदाता हुनुहुन्छ। सामाजिक व्यक्तित्व दिगपाल केसीबाट श्रीमती अञ्जली केसी सहित अहिले नाच्नुभन्दा अघि दिगपालजीको नाच्नुभन्दा अघि भन्दैछु, म खनाल थोकमा पनि गएको छु। दिगपालजी भगुण्डी बेसीमा गएर कार्यक्रम गराएको छु। नेपाल थोकमा पनि गएको छु, उता काभ्रेमा, काभ्रेको धेरै ठाउँमा गएर कार्यक्रम गराएको छु। भगुण्डी बेसीमा पनि गएको छु, तपाईँको गाउँ। दिगपाल केसीज्यू, श्रीमती अञ्जली केसी अहिले परिवार तर्फबाट 30,000 दान गर्नुभएको छ। ताली बजाउनु। त्यो नाच्नुभन्दा अगाडिको दान। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना।
बोकिने यी दुईटा रहेछन् भगवान आफ्नो पनि। युवा समयमा व्यवसाय चाहिँ मैले हुन त नसोध्ने भन्छन्, तर पनि म चाहिँ एकदम परिचित हुन चाहन्छु। नेपालीले अलिकति बढी सोधखोज पनि गर्छ, म अमेरिकन परिनँ, त्यही भएर दिगपालजीको व्यवसाय चाहिँ व्यवसाय छ पक्का पनि। मुन्टो मात्र हल्लाउनु भयो, अरूले अलिकति सङ्केत बुझेर यो भनिदिए पो हुन्थ्यो, आँखाले बुझेर काम गर्ने भए पो। जाओस्, कुरो बुझिहाल्यो, कुरो सकेसम्म त्यो नतानुन, तान्ने जति चाहिँ ओहिरो लाएर त्यहाँ मात्रै गएर सेतो मुरली, सेतो मुरली हुने थाहा होला। जाओस्, हजुरको कल्याण होस्, उत्तरोत्तर प्रगति होस्, समृद्धि होस्, दाम्पत्य जीवनको सुखमयको कामना। छोरा एउटा, छोरी दुईटा, नाम छोरीको नाम यहाँ रहन्छ हिमाली र सृष्टिना। क्रिस्टिना, ए एउटा हिमाली नेपालतिर, एउटा क्रिस्टिना एउटा अमेरिकनतिर, ए मिलाउनु भएको रहेछ। सन्तानले अझै डाँडा काँडा ढाकुन्। नाच्नका लागि मेरो अनुरोध छ, मान्छे चाहिँ कति ह्यान्डसम हो भगवान्, यस्तो मान्छे त मैले अमेरिकाभरि कोही देखाएको थिइनँ। हरिराम। दान गर मन खोली हेर, हे यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। एउटा कुरा भन्न मन लाग्यो मलाई, यो टिमले जो जो उभिनु भएको छ नि, नाच्नु भएको छ नि, घेराबन्दी गरेर बुढाबुढीको हात समातेर नाचेको नाच हेर्न मन लाग्यो मलाई। अर्काको बुढाबुढीलाई डिस्टर्ब नगरिकन घेराबन्दी मात्रै गर्ने, हातेमालो गर्ने। कुरा बुझ्नु भएन, फेरि पछाडि सर्नुभयो। समिति पनि समिति नै छ भगवान्। हरिराम। स्वर्ग जाने भएदेखि दान पुण्य गर,
स्वर्ग जाने भएदेखि दान गर्ने गर।
जिन्दगीको छैन भरे नर्क मन परे। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर,
मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर। ल, हाम्रो राई दाईलाई पनि लागेको छ त नाच्छ होइन? यस्तो नाच त मैले सान फ्रान्सिस्कोभरि कसैको देखाएको थिइनँ। अब हेरौँ, यस्तो नाच त मैले सान फ्रान्सिस्कोभरि कसैको देखाएको थिइनँ। फेरि हुलाकीको समाचार के आयो? उहाँले चाहिँ पहिला 11,000 दान गरिसक्नु भएको छ। जय सुख समृद्धि समुन्नति उन्नति प्रगति। महानायकको सिट खाली नै छ क्यारे,
नयाँ सेट बनाउनु पर्यो 50 डलर, नयाँ सेट बनाउनु पर्यो। म चकटी ल्याउँछु।
फेरि सर्वोच्च महानायक बनाउनु भने सर्वोच्च महानायक,
सर्वोच्च, अरूभन्दा एक कम,
सभानायक, महानायक, सर्वोच्च महानायक
सर्वोच्च नायक हो।
सल्लाह गरिबस्नुहोस्। सांस्कृतिक केन्द्र निर्माण गर्ने अभियान हाम्रो अभियान। मैले भन्ने कुरा केही छैन, यो मेरो लागि होइन, यहाँहरूले अन्यथा नबुझ्नु होला, समाजकै लागि हो। ए उहाँलाई बोक्ने चाहिएन, उहाँलाई मात्र बोकेर हुन्छ। दिगपालजीलाई सम्मानका लागि जोरदार ताली दिउँ। अब साथीहरू सल्लाह गर्दै हुनुहुन्छ। अब कथा प्रसङ्ग उहाँ सल्लाह गर्दै हुनुहुन्छ। जस सबभन्दा टप डोनर हुने हो कि भन्ने डर मलाई त्यति छ, अरू छैन। हरिराम। अब कथा प्रसङ्ग एकदमै रमाइलो अनि जानकारीमूलक कथा छ। म यहाँबाट हाम्रो अनिल पाण्डेजीलाई पनि विशेष रूपमा स्मरण गर्न चाहन्छु। मैले हिजो फोन पनि गरेको थिएँ उहाँलाई। उहाँ एउटा इतिहास पनि हुनुहुन्छ यो अभियानका लागि मलाई लाग्छ। मैले उहाँलाई थोरै सङ्केत गर्दाखेरि 11मा $25,000, आजभन्दा 7 वर्ष अगाडि $25,000 दान गर्नुभएको थियो अनिल पाण्डे। मैले उहाँलाई किन देखिनँ? उहाँलाई यदि मलाई हेर्दै हुनुहुन्छ भने अनिलजी, तपाईँको त्यागको मूल्याङ्कन इतिहासले पक्कै पनि गर्नेछ। तपाईँ एकपटक हाम्रो हातबाट टीका प्रसाद ग्रहण गर्नका लागि म उहाँलाई आह्वान पनि गर्न चाहन्छु। नआए पनि उहाँलाई एकपल्ट जोरदार तालीले सम्मान गर्छु, किनभने इतिहास कसैले मेटाएर मेटिँदैन। म यही आग्रह गर्छु। साथमा उहाँको सहधर्मिणी पनि सँगै हुनुहुन्छ। उहाँले जम्मा जम्मी 30,000बाट बढाएर 50,111 दान गर्नुभएको छ। सुख समृद्धि समुन्नति उन्नति प्रगतिको कामना गर्दै उहाँको उन्नति प्रगति होस्। फेरि नाच्न ल्या, नाच्दा नाच्दै एक भङ्गी हो कि भन्ने डर छ मलाई। एकछिन कथा प्रवचन गर्छु भनेको।
Thank you, Nepal. Thank you.
हे राम, कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
हे नाचन हे नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम, कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचन हे नाचन राधा छम छम छम,
हे नाचन राधा छम छम छम।
गलामा माला बाँसुरी छ हातमा,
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 जाने भई राधा कृष्णको साथमा,
जाने भई राधा कृष्णको साथमा,
नाचन हे नाचन राधा छम छम छम,
नाचन राधा छम छम।
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचन हे नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम, नाचन राधा छम छम छम। जोरदार ताली सम्मान गरौँ। गीताली केसी, श्रीमती अञ्जली, अञ्जनी के हो? अञ्जली, अञ्जनी, अञ्जनी केसी सम्मानको लागि जोरदार ताली जाओस्। 50,111 अहिलेसम्मको टप डोनर हुनुहुन्छ, सर्वोच्च दानदाता। हरिराम। अनुवाद नै चिनिन। हरिराम एकछिन, अब धेरै बेर भक्तलाई प्रवचन सुन्ने पनि इच्छा छ, एकछिन अब प्रवचन पनि जानुपर्छ कहिलेकाहीँ। हरिराम श्री कृष्ण गोविन्द हरि मुरारे, नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरिया परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नव्यो श्रीमद्भागवत महापुराण अन्तर्गत, नव्यो श्रीमद्भागवत महापुराण अन्तर्गत नवम स्कन्धको बीचमा भागवत श्रवण गर्ने परीक्षणलाई शुकदेव गोस्वामी सम्बोधन गर्दै भन्नुहुन्छ। एकछिन प्रवचन भएको टाइममा ध्रुवजी कसैलाई नपठाउनु, एकैछिन म बोलाउँछु अहिले, यो डिस्टर्ब भइहाल्छ, सबैजना बसौँ त्यहाँ। प्रवचन भएको टाइममा साइड टक गर्ने, मोबाइल चलाउने, बच्चा खेलाउने, यहाँ आएर पूजा गर्ने त्यो बन्द। एकदम जस्तो सुकै प्रश्न गर्नुहोस्, शान्त भएर सुन्नु होला। प्रवचनको मर्यादा एकछिन शान्त। परीक्षणलाई शुकदेव गोस्वामी सम्बोधन गर्नुहुन्छ। अब एकादशीको महत्त्व के छ, व्रत किन बस्ने, एउटा रमाइलो प्रसङ्ग छ, एउटा रमाइलो कथा कहानी सुनाउँछु, त्यसको अनि वैज्ञानिक पक्षसँग म जोड्छु। एकादशी व्रत बस्ने हात उठाउनुहोस् त, को हुनुहुन्छ हो? यसो गर्नुभयो कसैले, यसो यसो गर्नु, म अलिअलि बस्छु अलिअलि बस्दिनँ भन्नुभयो, कसैले झार्नुभयो, आधा झार्नुभयो, के गर्ने? 12 महिना लिन्छु रे भने के एक दिन पनि केही खान्न भने ए एकादशी किन व्रत बस्ने थाहा छ? यही कुरा सुन्नु पर्यो। हाम्रो पण्डितजीहरूलाई मेरो अनुरोध छ, यसलाई एकदम कर्मकाण्ड, एकदम पुरातनवादी यो व्याख्या हुँदैन। यसको वैज्ञानिक, यसको व्यवहारिक ज्ञान दिन सकिन्छ। एउटा रमाइलो कथा सुनाउँछु, त्यसपछि एकादशी किन व्रत बस्ने। भागवत श्रवण गर्ने परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, कुनै समयमा एकजना सूर्यवंशी एकजना राजा हुनुहुन्थ्यो जसको नाम अम्बरीश। ध्यान गरेर सुन्नुहोस्, त्यहाँनिर फेरि बच्चा हल्ला भयो। अम्बरीश नाम गरेको राजा अत्यन्तै बढी एकादशी व्रत बस्ने, एकादशीमा व्रत बस्ने, द्वादशीमा कन्यालाई भोजन गराउने अनि त्रयोदशी लागेपछि खाने। यसरी अम्बरीश राजा कहिलेकाहीँ विद्वान बोलाउने, एकादशी महात्म्य सुन्ने, भगवानको महिमा सुन्ने गर्दै गरेको बेलामा एक दिनको कुरो हो, राजा अम्बरीशले एकजना विद्वान जसको नाम हो दुर्वासा भन्ने ऋषिलाई बोलाउने काम गर्नुभयो। दुर्वासाबाट एकादशीको महिमा सुन्ने, भगवानको भक्ति गर्ने, द्वादशीमा कन्यालाई अनि गुरुलाई दान दक्षिणा गरेर विदा गर्ने योजना गरेको। राजा अम्बरीश नाम गरेको राजाले दुर्वासा ऋषिलाई बोलाएको, मेरो महाराज त्यही बेलामा गयो। दुर्वासा ऋषि समय बितिसक्यो, आउनु भएन। एकादशीको समय बित्यो, आउनु भएन। द्वादशीको समय बित्न लाग्यो, आउनु भएन। त्रयोदशी लाग्नु ठिक्क परेको थियो। अब दुई दिनसम्म ब्राह्मणजी आउनु भएन, म खान्छु भनेर भान्सामा गएर केही खान ठिक्क परेको बेलामा राजाले केही खान भोजन ग्रहण गर्न ठिक्क परेको बेलामा त्यही बेलामा दुर्वासा ऋषि टुक्लुक्कै देखा पर्नुभयो। अनि अम्बरीशलाई देख्नु भान्सामा बसेर टन्न जिउ बनाएर खान लागेको थियो। ए के हो प्रभु, म जस्तो विश्वविख्यात गुरुलाई बोलाएर आफूले खाएको जुठो भोजन खाने मलाई अपमान गर्ने, यसलाई सिद्ध्याइदिन्छु म, यसले त हान्दै पनि हुन्थ्यो भन्नुभयो भनौँ न। हातमा रहेको दिव्य शक्ति थियो कृत्य हुने अग्नि, किनभने साधनामा असम्भव भन्ने कुरा केही थिएन। उनी शिवका भक्त थिए, साधना शक्तिबाट, तन्त्र विद्याको शक्तिबाट हातमा अग्निले झ्याप्पै राजालाई हान्न खोज्दा राजाले पनि विष्णु भगवान नारायणको आराधना गरे। भक्ति थियो उनमा। न साधेति माम योगो न साङ्ख्यं धर्म बुद्धव न स्वाध्याय तपस्यागो यथा भक्ति ममूर्जिता। राजाले भक्ति ऊर्जित गरे। ऊर्जित भनेको दिन दिने बढ्नेवाला, gradual advance devotion towards the to get enlightenment. त्यस्तो किसिमको भक्ति उहाँले भगवानको साधना गर्नुभयो। प्रभु मलाई रक्षा गर्नुहोस् मात्रै भन्नुभएको थियो। भक्तको रक्षाका लागि अघि एकजना आदरणीय शाक्य दाईले प्रश्न गर्नुभएको थियो, यो वैदिकहरूको हरेक देवताको चाहिँ हातमा हतियार हुन्छ। यही प्रसङ्ग विष्णु भगवान परमात्माले चक्र किन दिनुभयो? चक्र तपाईँहरूले जुन बुद्धिस्टमा निर्वाण जुन चाहिँ मैनै भन्नुहुन्छ यहाँ चक्र, त्यो चक्रको प्रतीक लाइफ साइकल। त्यो चक्र लाइफ साइकल भनेको त्यो नराम्रो दुराचारलाई अन्त्य गर्नको लागि पनि बनाएको। चक्र भनेको मन पनि हो, मनको दुराभावनालाई त्याग गर्ने। मन भनेको डुलिरहन्छ, चक्र जस्तै घुमिरहन्छ, कहिले नेपाल पुग्छ, कहिले यहाँ आउँछ, कहिले अस्ट्रेलिया पुग्छ। त्यसलाई नियन्त्रण गर्ने विष्णु जस्तो, परेको बेला प्रहार गर्ने, नपरेको बेला साथमा लिने, अनि कसरी नियन्त्रण गर्ने त्यो तपाईँसँग हुनुपर्छ। त्यसलाई नियन्त्रण गर्ने ज्ञान चाहिन्छ। ज्ञान स्वरूप विष्णु भगवान, चक्र चाहिँ मन हो। त्यही भएर विष्णु भगवान परमात्माले चक्र छोडिदिनु भयो। जुन चक्रले दुर्वासाले हानेको कृत्याग्निलाई मारेर आफ्नो भक्तलाई मार्न खोज्ने दुर्वासा ऋषिलाई विष्णुको सुदर्शन चक्रले खेद्दै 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 गयो। जाँदा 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 पहिले सुदर्शन चक्रको डरले जीवन बचाउनुको लागि उनी दुर्वासा ऋषि सबैभन्दा पहिला ब्रह्मलोकमा गए। ब्रह्माजीको शरणमा गएर बार बार बिन्ती गरेपछि ब्रह्माजी भन्नुहुन्छ, विष्णुको सुदर्शन चक्र म हटाउन सक्दिनँ, तिम्रो रक्षा म गर्न सक्दिनँ भन्नु। शिवजीको शरणमा गए, श्री रुद्रको शरणमा गएर भगवान शङ्करजी मेरो रक्षा गर्नु पर्यो भगवान भन्दा म पनि सक्दिनँ भन्नु। विष्णुको सुदर्शन चक्र हटाउन म पनि सक्दिनँ।
अनि विष्णु भगवानको शरणमा गएको, भगवान हजुरको सुदर्शन चक्रले मलाई अत्यन्त पीडाबोध भएको छ, मलाई सुरक्षा प्रदान गर्नका लागि कमसेकम सुदर्शन चक्र हटाइकन मेरो जीवन बचाउनु पर्यो। भन्दा विष्णु के भन्नुहुन्छ भने, अहं भक्त पराधीनो यस स्वतन्त्र इव दिवस साधु ग्रस्त हृदय भक्त भक्त जनप्रियम। अरे दुर्वासा, यो कुरा तिमीलाई थाहा छैन के हो? मैले पनि चाहेर यो सुदर्शन चक्र हट्दैन, म पनि अहं भक्त पराधीनो, म सदैव भक्तको अधीनमा छु, म भन्दा मेरो भक्त ठुलो हो। भक्तले चाह्यो भने हट्छ, भक्तले चाहेन भने हट्दैन। अहं भक्त पराधीनो, म भक्तको अधीनमा छु, म तनिक स्वतन्त्र छैन, म पराधीन छु। तिमी यदि आफ्नो जीवन जोगाउन चाहन्छौ भने जसलाई तिमीले कृत्याग्नि हान्न मार्न खोजेको थियौ दुर्वासा, तिनी अम्बरीशको शरणमा जाऊ। भगवान विष्णुले भनेपछि दुर्वासा अम्बरीशको शरणमा गएर बिन्ती गरेपछि बल्ल बल्ल प्रभुको ध्यान गरेपछि, लौ त अम्बरीशजी, तपाईँलाई मैले जानिन, कृत्याग्नि हान्न मार्न खोजेँ, तपाईँले मात्रै मेरो जीवनदाता हुनुहुँदो रहेछ, मैले बुझिनँ, जसलाई मैले मार्न खोजेको त्यहीबाट मेरो जीवनको भिख माग्नु पर्यो, तपाईँले सुदर्शन चक्र हटाइदिनु पर्यो। भन्दा उनी अम्बरीशले भगवान प्रभु, यदि मेरो आराधना सफल छ भने यो सुदर्शन चक्र हटेर मेरो गुरुको जीवन बचाइ पाऊँ भनेपछि बल्ल बल्ल दुर्वासाको जीवन बच्यो, भक्तले दुर्वासाको जीवन बचाए। यो कथाबाट चारवटा ज्ञान, पाँचवटा ज्ञान दिन्छु। यो धेरै गहन ज्ञान छ। एउटा ज्ञान भगवानले भक्तको रक्षा गर्नुहुन्छ भन्ने सामान्य एउटा ज्ञान। दोस्रो ज्ञान ध्यान दिएर सुन्नुहोस् न, हल्ला भयो साइड भयो। दोस्रो ज्ञान चाहिँ, दोस्रो ज्ञान मैले के भन्दैछु दिदी भन्नुहोस् त, मैले के भन्नु खोज्दैछु अहिले? पहिलो ज्ञान भक्त भगवानको, पहिलो ज्ञान चाहिँ भगवानले भक्तको रक्षा गर्नुहुन्छ। दोस्रो ज्ञान दुर्वासा ऋषिको कृत्य अग्नि भन्दा साधनाबाट प्राप्त गरेको अग्नि भन्दा क्षणभरको अम्बरीशको भक्तिले साधनालाई जित्यो। त्यही भएर तपस्या र साधना भन्दा भक्ति ठुलो हो भन्ने दोस्रो ज्ञान। तेस्रो ज्ञान भगवानले चाहेर सुदर्शन चक्र हटेन, भक्तले चाहेर हट्यो। भगवान भन्दा भक्त ठुलो, गुरु भन्दा भक्त ठुलो। भक्त छन् त गुरु छन्, भक्त छन् त भगवान छन्, भक्त छैनन् गुरु पनि छैनन्, भगवान पनि छैनन्। त्यही भएर गुरु र भगवानका लागि भक्त ठुलो। तेस्रो ज्ञान विष्णुले चाहेर हट्यो, सुदर्शन चक्र हट्यो, चाहेर हट्यो दुर्वासाले, अम्बरीशले। चौथो ज्ञान भगवानको भक्त कति दयालु हुँदो रहेछ, आफैलाई मार्न चाहने व्यक्तिको पनि जीवन बचाए। दुर्वासा मार्न चाहने, अम्बरीशले जीवन बचाउन चाहने। त्यही भएर भक्ति गर्नुहोस्। भक्ति भनेको साधना होइन, भक्ति भनेको ज्ञान विज्ञान होइन, भक्ति भनेको योग भने होइन, भक्ति भनेको समर्पण। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, फेरि पनि म जोड्न चाहन्छु। तपाईँसँग दुईटा फल छ, एउटा फल तपाईँले दिनुभयो, एउटा राख्नुभयो, त्यो चाहिँ अर्पण भयो। दुईटा फल छ, दुईटै दिनुभयो, त्यो चाहिँ समर्पण हो। सांसारिक विषयमा अर्पण हुन्छ, भौतिकतामा अर्पण हुन्छ, आध्यात्मिकतामा समर्पण हुनुपर्छ। त्यो समर्पण नै हो, प्रेम नै भक्ति हो, श्रद्धा नै भक्ति हो, दासानुदासको अनुभूति नै भक्ति हो। आत्मिक अस्तित्व जुन चैतन्य परम चेतना, मैले भनेको थिएँ एक थोपा पानी र सागरको बार बार मैले भनेको थिएँ, कुनै भिन्नता छैन। No any differences between the particular drop of the water and the ocean. कुनै भिन्नता छैन, एउटै हो पानी र त्यो चाहिँ के अरे एक थोपा पानी र सागर। त्यसै गरी आत्मिक अस्तित्व थोपा हो, परमात्मा सागर हो। आत्मा र परमात्मा कुनै भिन्नता छैन। त्यही भएर स्पष्ट गीताले के भनेको छ भने ब्रह्मार्पणम ब्रह्मवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना ममैवांशो जीवलोके जीवभूत सनातन।
त्यही कुरा ऋग्वेदले के भन्यो? अहम ब्रह्मास्मि, तपाईँ जो हो त्यो ब्रह्मको अंश हो। यजुर्वेदले के भन्यो? खम ब्रह्म सर्वखल्पिदम ब्रह्म। अर्को वेद सामवेदले भन्यो। गीताले के भन्यो? ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। ब्रह्म अविनाशी तत्व, त्यो चाहिँ तिमी हो। भागवतले के भन्यो? अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। संसारमा ईश्वरीय सत्ता दुईटा भनेको छैन। बुद्धले के भन्नुभयो भने शून्यता, शून्यतामा जाऊ। The conception of nihilism, zeroism. तिमी त्यही शून्यबाट आयो, शून्यतामा जाऊ। तिमीले मस्तिष्क शून्य बनाऊ। त्यो शून्यतालाई भागवतले ब्रह्म भनेको, त्यो परम चैतन्य सत्ता। तपाईँ बुद्धिज्म भनेर हिँड्नुहुन्छ, तपाईँ वैदिक भनेर हिँड्नुहुन्छ, तपाईँ इसाई भनेर हिँड्नुहुन्छ, तपाईँ हिन्दू भनेर हिँड्नुहुन्छ, तपाईँ जे जे भनेर हिँड्नुहुन्छ, तपाईँले जहाँ जहाँ भए पनि उसको नजरमा न बुद्धिस्ट, न हिन्दू, न गुरुङ, न नेवार, न बाहुन, न छेत्री, न दलित, न यो, न अमेरिकन, न रसियन, न अस्ट्रेलियन, न अफ्रिकन, न क्यारेबियन, न चाहिँ ल्याटिन या युरोपियन, कोही हुँदैन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ।
एको ब्रह्म द्वितीय नास्ति।
एको ब्रह्म द्वितीय नास्ति।
क्वान्टम फिजिक्स
क्वान्टम फिजिक्स सिद्धान्त पनि त्यही हो। क्वान्टम फिजिक्स तपाईँले पढ्नु भएको छ, नपढे, नबुझेर, नपढेर समाजलाई भाँड्नका लागि जातका नाममा, वर्गका नाममा, धर्मका नाममा समाजलाई विभक्त गर्ने सोच, सङ्कीर्ण सोच हाबी हुँदै गएको छ।
शून्य।
तर उसको नजरमा मानव जात एउटै जात छ। त्यो ब्रह्म तत्त्वले शून्यता, शून्य सबैले विश्वास गर्छ। निराकार, हामीले कहिले पनि मूर्ति पूजा हाम्रो गन्तव्य भनेको छैन। कसैले हामीले मूर्ति पूजा भन्छन् भने त्यसको फेरिस्त मसँग आउनु, कसैले डिबेट गर्न, I am ready to debate. हामी मूर्ति पूजालाई अन्तिम गन्तव्य, that is not the aim, that is not the objectives. हाम्रो उद्देश्य मूर्ति पूजा होइन, त्यो त बानी बनाएको, मैले बनाएन। सिकाएको नियममा सिम्पल टु कम्प्लेक्स अस्ति बनाएको थिएँ मैले। साधारणबाट जटिलतिर तपाईँ जानुहुन्छ। क ख नपढिकन पिएचडी कसरी गर्छ? मूर्ति पूजा गर्ने तपाईँलाई बानी पर्यो भने अनि तपाईँ निर्गुण निराकारतिर उसप्रतिको भक्तिमा लीन हुनुहुन्छ भनेर भक्तिको एउटा बाटो सिकाएको मात्रै हो, क ख पढाएको। तर हाम्रो दर्शनले ब्रह्म नै परम तत्त्व मानेको छ। विश्वमा सबै दर्शनको सार यही नै छ। क्वान्टम फिजिक्सले त के भन्छ भने अहिले हेर्नुहोस् त, एभ्रिथिङ is energy packet भन्छ। तपाईँ यो विश्वास गर्नुहोला, क्वान्टम फिजिक्सका प्रतिपादक एकजना साइन्टिस्ट वार्नर हेसेनबर्गले के भनेका छन् भने at the first gulp of the physical science, Pritish तपाईँलाई पनि काम लाग्छ, क्वान्टम फिजिक्सका प्रति पाइनियर हो एकजना वार्नर हेसेनबर्ग भन्ने मान्छेले, वैज्ञानिकले के भनेका छन् भने at the first gulp of the physical science man becomes the atheist, but at the bottom God is waiting for him. तपाईँलाई भौतिकताको विज्ञानको पहिलो क्लासमा जाँदाखेरि लाग्छ कि ईश्वर छैन, तर विज्ञानको अनुसन्धान गर्दै जानुहोस्, खोजी गर्दै जानुहोस्, तपाईँलाई लाग्छ ईश्वर मलाई पर्खिरहेको रहेछ।
Back to the eastern, पूर्वीय सभ्यताबाट ऋषिहरूबाट प्राप्त गरेको।
पूर्वीय सभ्यता भनेको त्यो हो, त्यही हो अध्यात्मवाद। साइन्टिस्टहरू अहिले पुरै वैज्ञानिक, के अरे अध्यात्मवादी। हामी 2-4 कक्षा, 5 कक्षा, 9 कक्षा, 10 कक्षा आइएससी बिएससी पढ्ने चाहिँ पुरै अनिश्वरवादी। आत्मिक अस्तित्वको विषयमा जीवनमा शान्ति नमिलेर आइन्स्टाइनले अन्तिममा गीता पढेको छ। That is consciousness भन्ने उनको किताब पनि पाइन्छ। चेतनामा उनले विश्वास गरे भने तपाईँ विश्वास गर्नु, त्यही चेतनालाई जे जे नाम दिए पनि हामी ब्रह्म भन्छौँ। त्यही भएर त्यसको भक्ति, त्यसको समर्पण अम्बरीशले जनाएको विषय त्यही
गुरु, एउटा जिज्ञासा राखौँ, दुर्वासामा अहङ्कार देखियो कि जस्तो लाग्यो मलाई।
हो। तपाईँले ठिक कुरा गर्नु। मैले अर्को पाँचौँ कुरा गर्न खोजेको थिएँ, भक्तमा अहङ्कार शून्यता, तपस्या गर्नेमा अहङ्कार हुन्छ। दुई चार अक्षर पढेकाहरूमा अहङ्कार, म जस्तो जान्ने, ए त्यसले त्यसरी बोल्ने, म जस्तो कथित गुरु भनाउँदाहरू हुन्छन् नि, म जस्तो जान्ने, अरूलाई नगर्ने, मलाई खुट्टा ढोग्दै हुन्थ्यो झैँ गर्ने, त्यो पाखण्डीपन हो। ज्ञानमा त्यस्तो हुँदैन, ज्ञानमा समता हुन्छ। नमस्कार गरे पनि नगरे पनि, पैसा चढाए पनि नचढाए पनि, जे गरे पनि जस्तो गरे पनि।
अझ मलाई त सान फ्रान्सिस्कोमा यो पैसाको कुरा गर्दा पनि मलाई एकदम पीडाबोध भइरहेछ। मलाई त विशुद्ध ज्ञान यज्ञ मात्रै गर्न मन लागेको छ। कहिले मिल्ला भगवान्? एकपल्ट कम्युनिटी सेन्टर बनाऊँ, अलिकति दुःख गरौँ, यसपालि चाहिँ दुःख गरौँ, अर्कोपल्ट आफ्नै हलमा गएर ज्ञान मात्रै कुरा गरौँ। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी ज्ञान दिनुभयो। अब सुन्नुहोस्, एकादशी व्रत किन बस्ने? एकादशीको दिनमा चन्द्रमा, सूर्य र पृथ्वी ट्रायङ्गल आकारमा रहन्छ। ट्रायङ्गल आकारमा रहेको बेलामा यो रेडिएसनको खतरा हुन्छ। एउटै हरिजेन्टल लाइनमा क्षितिजमा रह्यो भने पनि ग्रहण लागेको बेलामा एउटै लाइनमा रहन्छ, त्यो बेलामा पनि ग्रहको रेडिएसनको खतरा हुन्छ। रेडिएसन आइरहेको बेला युभी रे आयो भने शरीरमा रोग लाग्छ, त्यो बेला खान हुन्न, विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर ग्रहण लाग्दा खान हुन्न, एकादशीको बेला खान हुन्न। कस्तो वैज्ञानिक हाम्रो धर्म, हाम्रो धर्म जस्तो वैज्ञानिक कुन छ विश्वमा? कुनै वैज्ञानिक विज्ञान यो त नबुझेर नजानेर बुझाउन कोसिसै गरेन क्या कसैले। पण्डितज्यूहरू खालि कर्मकाण्ड मात्रै, खालि कर्मकाण्ड मात्रै। त्यो भाषा टिकाले त केही गर्दैन, बा त्यो गहनतामा जानु पर्यो नि। कृष्णले गाई चराएको अर्थ के हो? त्यसको अर्थै नभन्ने, त्यसको सामान्य मात्र कथा त जसले पनि बुझ्छ नि। म त हामीलाई नै दोष दिन्छु, मलाई पनि दोष दिन्छु, यसमा दोषको भागीदार म पनि छु।
हाम्रो पूजामा जति हामीले उ गर्छौँ नि, जौ, तिल, दुबो, केसरी,
यसको व्याख्या म अन्तिम दिन सबैको गर्छु, हतार नगरी बसेर। त्यही भएर दिनदिनै आइबस्छ होला भनेको। यस बेला आउने हो र 2 बजे आउने होइन, रिस उठेर आउँछ कहिले त मलाई पनि। अलि चाँडै आइबस्छस् नि, यस बेला आउने हो र काम सिद्ध्याएर सबै सिद्धिएपछि कति छुटिसक्यो पहिलाको पाठ गइसकेको छ। जय होस्। त्यसैले एकादशी 15 दिनमा एक दिन आउँछ। यो शरीर चलाएको चलाइ खाएको खाइ बिग्रन सक्छ। त्यही भएर एक दिन भने पनि महिनामा 2 दिन मात्रै तपाईँ व्रत बस्नुहोस्। शरीर कति चङ्गा कति राम्रो, नुनको मात्रामा कम भयो भने शरीरलाई एकदम फाइदा। दिनमा 6 ग्रामभन्दा नुन नखानुहोस् है। त्यो नुनको मात्रा 2 दिन व्रत बसेपछि कम हुँदो रहेछ, अनि शरीरका लागि पनि फाइदा, मोटोपनी पनि भएन, भगवान्को भक्ति पनि भयो। एकादशी आध्यात्मिक नियमअनुसार भगवान्को विशेष दिन पनि भयो, शरीरलाई पनि फाइदा। अनि मैले भने रेडिएसनको खतरा पनि भएन त्यही दिनमा। तपाईँ सक्नुहुन्छ भने एकादशी व्रत बस्नुहोस्। त्यो कथा सुनेपछि अब व्रत बस्छु भन्ने जति उठाउनुहोस् त हात, त्योभन्दा अगाडि बसेको हुँदैन, योभन्दा अगाडि बसेको हुँदैन। यो कथा सुनेपछि आजको अब बस्ने हो नयाँ। यस नेपाली भन्नुहोस् न, नेपाली नै बिर्सिसक्नुभयो, के प्रयास गर्ने? जय होस्, हस्, फल देउला हजुरलाई। अब यो साह्रै कमजोर शरीरलाई यो चाहिँ निराहार भन्ने हुँदैन क्या। शरीर माध्यम खलु धर्म साधनमा शरीर छ भने सबै कुरा हुन्छ। शरीरै कमजोर भने कहाँ, शरीर कमजोर गरेर चाहिँ केही पनि नगर्नुहोस्, मेरो बिन्ती छ। हरिराम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
राम एकादशी तुलसी हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि राम गाई गङ्गा तुलसी दामोदर कुण्ड
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हे राम गाई गङ्गा तुलसी तीर्थको हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसी तीर्थको हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय बोलो श्री हरि भगवानको। यसरी एकादशी महात्म्य यो महिमाको बारेमा परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
को सद्गुरुदेव भगवान को।
आदरणीय सज्जनहरू, सुप्रिया श्रेष्ठ छोरा अर्णव थापा 14 वर्ष, पेसाले आर्किटेक्ट हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर हो। नेपालमा चितवन उहाँले यस अभियानका लागि $5555 दान गर्नुभएको छ। ताली सबै 5555 मूल्यमा। जय होस् समृद्धि समुन्नति उन्नति प्रगतिको कामना गर्दै एकपटक नाच्नका लागि मेरो अनुरोध। चितवन कहाँ हो? नारायणगढ हो? कहाँ नारायणगढ? सँगै हाम्रो गीता डङ्गोल आदरणीय दिजु, जो यो महिला परिचालनको संयोजक पनि हुनुहुन्छ यो अभियानको, नेपाल काठमाडौँ, युएसमा सान फ्रान्सिस्को, ए सोभरेन्टी हो, दुईतिरै हो। मलाई अगाडि जाने मेरो अनुरोध छ। एमडब्ल्युजिएन को फर्स्ट भाइस प्रेसिडेन्ट छोराछोरीमा जस्मिता र शरण हो। जस्मिता रश्मिता, छोरी ज्वाइँमा चाहिँ शरण शीतल, शरण शीतल, एकदमै आशीर्वाद छ। जय होस्।
सुस्वास्थ्य समृद्धि प्रगति दीर्घायु उन्नतिको कामना $5115 उहाँले दान गर्नुभएको छ। सुस्वास्थ्य समृद्धि प्रगति उन्नतिको कामना गर्दै एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ दुवैजनालाई। अहिलेसम्म चाहिँ महिला सभानायक बनाउनु पाएको छैन कि जस्तो लागेको छ। एकचोटि नाच्न मेरो अनुरोध छ। हिम जुनेली रात राधा जिउको साथ,
जुनेली रात राधाज्यूको साथ,
ही जुनेली रात राधा जिउको साथ,
राधाज्यूको साथ,
श्याम चले वृन्दावनमा, हे श्याम चले वृन्दावनमा, हे सुन न सखी प्यारो के मधुर बंसी वनमा।
सुनन सखी प्यारो के मधुर बंसी वनमा,
हिरनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा,
रंग सुन्दर रंग चढ्यो मिठो मनमा,
हिरनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रंग सुन्दर रंग चढ्यो मिठो मनमा।
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
मगन भए वृन्दावनमा, हे मगन भए वृन्दावनमा, हे सुन न सखी प्यारो के मधुर बंसी वनमा।
सुनन सखी प्यारो के मधुर बंसी वनमा,
हिरनन धुन सुन्दा रङ्ग चढ्यो मिठो मनमा।
रंग सुन्दर रंग चढ्यो मिठो मनमा।
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए रम्दै,
गोपिनी बन्दै शिव आए
नाच्न थाले वृन्दावनमा,
नाच्न थाले वृन्दावनमा,
हे सुन न सखी प्यारो के मधुर बंसी वनमा।
सुनन सखी प्यारो के मधुर बंसी वनमा,
हिरनन धुन सुन्दा